नमस्कार, नमस्कार, को बोल्नुभयो हजुर?
ए, म सामाजिक अभियन्ता मनोज जयगढी बोल्दैछु, मिसन आम्बेडकर नेपालको अध्यक्ष हो सर।
हजुर, भन्नु न।
ए डिएसपी साहब, त्यही त यो हजुरको त्यहाँ एउटा भयानक घटना घट्यो होइन, मैले हिजो पनि इन्सपेक्टर साहबसँग कुरा गरेको थिएँ, हजुर हुनुहुन्थेन भन्ने कुरा सुनेको थिएँ।
म त हिजो राति मात्रै घर
हजुर, त्यही त यो घटनालाई हजुरहरूले कसरी हेरिराख्नु भएको छ? फेरि पनि तपाईँको उत्पीडन जो गर्भवती महिला छन् सुनार, तिनका देवर र तिनका श्रीमानलाई प्रहरीले जो अहिले व्यापक रूपमा उनले बोलेको पनि छ उनले सामाजिक सञ्जालमा, होइन सर?
हजुर।
हजुरहरूले अलिकति यो प्रहरी पनि कता कता जातिवादीतिर लाग्यो कि भन्ने कुराहरूको महसुस भइरहेछ त सर, कसो हो यो?
होइन, मैले यहाँ इन्चार्ज सरलाई गाली गरेको थिएँ, हेर्नुहोस् होइन, त्यो सम्बन्धमा।
हजुर।
उहाँले चाहिँ होइन र, यसमा एकदम गम्भीर छु होइन, म यहाँ बिदामा गएको थिएँ होइन सर।
हजुर।
म बिदा भन्नाले मेरो यो अपराध अनुसन्धान गोष्ठी थियो कि हजुर।
हजुर सर।
उता के अरे धनगढीमा।
हजुर।
म 10 गते 10 गते होइन हजुर।
हजुर।
अनि 11 गते गोष्ठी थियो, त्यसपछि म 2 दिनको बिदा लिएर काठमाडौँ गएको होइन हजुर।
हजुर।
म यसमा एकदम गम्भीर छु होइन, सत्य कति हुन्छ म गएको।
नै त्यही त सर, यो त तपाईँको सिधै तपाईँको अब जसलाई बलात्कार गर्यो उनैका श्रीमान र देवर जेल जानु पर्ने कसो अवस्था हो सर? उनलाई नै मुद्दा ज्यान मार्ने उद्योगमै नै मुद्दा दर्ता हुनु भनेको त ठुलो तपाईँको यो प्रहरी पनि सिधै तपाईँ दलित विरोधी भएन भन्ने कुराहरू हो के?
होइन, यसो हो हजुर, त्यसो होइन, सुन्नु न, त्यही भएर मैले इन्चार्ज सरलाई गाली गरिसकेँ।
हजुर।
कम्तीमा अब जस्तै चोर, जस्तै मैले इन्चार्ज सरलाई के भने कम्तीमा होइन र, सदरमा गरे हुन्थ्यो होइन, हो कि त?
हो। हो।
मलाई थाहा छ क्या हजुर, मैले भने, मैले गाली पनि गरेँ। अनि उसले के भने सब चौकीबाट नै त्यस्तो रिपोर्ट आएको थियो होइन। अनि यहाँ त तपाईँले पनि यता भोलाबाट पठाएर त्यसरी रिपोर्ट दर्ता गरेर एउटा कुरा हुन्थ्यो भने क्या मैले।
हजुर।
मैले गाली गरिसकेको छु, म कारवाही पनि गर्छु।
हो, कारवाही तुरुन्त यो इन्सपेक्टर साहबलाई कारवाही हुनु पर्यो सर, होइन? होइन भने तपाईँको के हुन्छ सुन्नु न, होइन भने त यो सिधै तपाईँको के छ भने हामीले प्रहरीलाई पनि नेपाल सरकारमा रहेको प्रहरी सबैको सुरक्षाको निमित्त खट्ने, सबैको अधिकारको निमित्त लड्ने प्रहरी नै हाम्रो विरुद्ध दलित समुदायको विरुद्धमा भयो भने के गर्ने त सर? होइन, यो मुद्दा सबैभन्दा पहिले त खारिज हुनु पर्यो सर। यो जुन तपाईँको ज्यान मार्ने उद्योग नै लगाएको छ, यो मुद्दा खारिजीसँगै तपाईँको के छ भने त्यो इन्सपेक्टर साहबलाई कारवाही हुनु पर्यो सर। कारवाही भएको तुरुन्त जानकारी पाऊँ डिएसपी साहब, होइन भने अब आन्दोलन यदि उहाँले यो हुनु भएन भने हामी तुरुन्त आन्दोलन छेड्छौँ सर।
ए हस् हस् हस्।
के हुन्छ डिएसपी साहब?
होइन, तुरन्त कारवाही गर्छु।
ल मैले कतिखेर खबर पाउँछु भोलि?
होइन, भोलि नै त कारवाही हुन्छ, कारवाहीको प्रक्रिया हुन्छ, इन्सपेक्टर सोध्नुपर्ने हुन्छ, त्यसपछि बल्ल कारवाही हुन्छ होइन।
हजुर। त्यही त तपाईँ हेर्नु न, तपाईँको त्यो कति उहाँले पनि तपाईँको जातीयताको दम्ब देखाउनु भयो कि।
केही दिन भित्रै तपाईँलाई
इन्सपेक्टर साहबको नाम के हो सर?
होइन, अब किशोर सिंह अहिले
किशोर सिंह ऐडी।
है त।
ल, हस्, धन्यवाद डिएसपी साहब, हस्।
नमस्कार।